आज चाहिँ हामीहरू बुके धाम जाँदैछौँ, सबैजना फ्यामिलीहरू। ऋषिका पनि जाँदैछ हामीसँगै। चाहिँ गाइस गाडी मगाएको छौँ त्यो वाला, अनि देख्नुभयो होला। हाई गाइस भनिदिनु होला।
को यो? होइन, तिमीहरू कुन पाराले बसेको? नमस्ते नमस्ते नमस्ते। तिमीहरू काखमाथि काखमा बस।
यो त पेक भएको यो।
यस बहिनी।
ए भनिदिनु।
हेलो। एकजना।
गाइस अहिले चाहिँ हामीहरू चाल्सा क्रस भइसक्यौँ अनि बाटो कस्तो दामी छ हेर्नु। अनि
अब खुनिया आउनु आँट्यो।
अब पुनिया आउनु आँट्यो अरे होइन?
ए खुन्याइ त हो बाबा।
खुनिया अलिक अगाडि
ए खुनिया खुनिया।
ए तपाईँ अस्ति नै आउनु भएको।
त्यो महाबाडी छ, यहाँ महाबाडीको याद गर है।
अनि गाइस अघि भर्खर म अर्को गाडीमा बसेको थिएँ, फेरि आउनु पर्यो यतै किनकि
खुनिया पनि पुगेछ। गाडीले खुनियालाई बोलाइन्छ।
जानु नि त उतै।
होइन आँटेन नि त त्यहाँनिर, त्यही भएर यता आएको।
वापस आयो नि त।
ल गाइस यसरी नै भिडियोमा बसिराख्नु होला, लामोसम्म
चाहिँ
हात्ती निस्किने जग्गा पनि देखाइदिएन, हात्तीहरू उम्ने जग्गाहरू।
हेरिदिनुहोस् भिडियो। यहाँ हात्तीहरू आउँछ,
मेरो छोरा छोरी बुहारीसँग धाममा गएको, भगवान्को दर्शन गरेर आउँ भनेर
यहाँ समूह छ, समूह हेलो भन्दै।
हेलो समको तर यहाँ के निस्केको रहेछ हौ?
यहाँ समूहको मम्मी, हाम्रो सावित्रा दिदी, अनि यता मेरो मम्मी,
यहाँ
पापा, हजुरबा, अनि म।
भर्खर चार क्रस गरेर
हेर्नु गाइस कस्तो दामी छ। अघि पनि कस्तो दामी दामी जग्गाहरू थियो, पापाले भिडियो गरिदिनु भयो होला।
ए बाबाले छोडिसक्यो क्या हौ,
ओ गाइस हेर्नु न कस्तो दामी।
खुनिया पो आउन आँटेको।
बिन्दु
यो खुनिया मोड, यो खुनिया मोड, यो
हो जाँदैछन् तिनीहरू।
यो चाहिँ पुण्यम हेरे गाइस।
झोलुङ जाने, मुको चाहिँ झोलुङ जाने अरे।
पापा खिड्की खोलिदिउँ ल,
खिड्की खोलिरहेछ त नि।
अहिले एउटा मात्रै खोलिदिनु न, एसी लगाएर बन्द गरिदिनु पापा एसी।
अँ एसी बन्द गरिदिए, यो उल्टी गर्नु खोज्दैछ समु।
कसले
समृद्धि। गाइस जङ्गलहरू हेर्नु, अघि पहाडहरू पनि क्या दामी देख्दै थियो।
आउन त चिप्स खाऊ न त, बनाना खाऊ एउटा। जुस खान्छौ जुस?
अनि उ त्यो चाहिँ हो गाइस हाम्रो गाडी।
देख्यो अहिले हामीहरू अनि गडबड बाटोमा आएको भए यताबाट गयो भने चाहिँ टोल ट्याक्स।
हजुर त्यो चाहिँ हो दिदीहरू बस्नु भएको गाडी।
यिनीहरूले नपर्खेको भए त अनि नगरकोटातिर जाने बाटो रहेछ नि त।
यो उता त कता जाने कुनि।
अघिको भिडियो चाहिँ भएन छ, अहिले म तपाईँहरूलाई फर्केको बेलामा भिडियो बनाउँछु। अनि अघि चाहिँ गाइस मैले भेस्ट र हाफ प्यान्टहरू लगाएको, ए भेस्ट र प्यान्ट लगाएको थिएँ, तर फेरि भेस्ट र प्यान्ट लगाएको थिएँ, तर फेरि मैले खोलेँ किनकि अब मन्दिर जाँदैछौँ होइन, घुम्नु गएको भए चाहिँ भेस्ट र प्यान्टमा सुहाउँथ्यो। अनि जुत्ता पनि लगाएको थियो, अप्ठ्यारो हुन्छ भनेर फेरि खोलिदिएँ। अनि अहिले चाहिँ कुर्ता र प्यान्टमै आएको छु, प्यान्ट चाहिँ प्यान्टै लगाएको छु तर कुर्तामा। अनि कपाल पनि छोडेँ गाइस, अघि त राम्रै देख्दै थियो। अब हम सिधा जाएंगे।
हल्का साइड यसको अनुहार हेर्नु गाइस यस्तो छ। यो चाहिँ हामीहरू डायना रेड ब्याङ्क सिन्डिकेट चाहिँ पार भयौँ। अनि
अब हामी मेटली पुग्न आँट्नु भएको छ।
अँ माथि पनि रहेछ।
ऊ त्यहाँ चाहिँ हजुरहरूले गुम्बा देख्न सक्नुहुन्छ, त्यो चाहिँ गुम्बा हो गाइस।
यतै रहेछ, यतैकै छेउछाउमा
देखियो, यस्तो खिड्कीमा बस्नु दिँदैन भने दिमाग खराब।
पुग्नुपर्ने
मोबाइलै त हटाइदियो।
31 मिनट।
ए
आधी घन्टा।
ए
आधी घन्टा छ गाइस अब हामीलाई त्यहाँ पुग्नु। अनि हेर्नुहोस् नजारा यस्तो छ।
अब आधी घन्टा मतलब अब गाडी गएर ओर्लेर उता उयो गर्नु
ए
खोला पुग्ने बित्तिकै अनि त्यहाँदेखि माथि पुगेपछि
अब त्यहाँदेखि चाहिँ गाडी ओरै राखेर अनि हिँड्दै जानु। ए
खोला सजिलै छ भने त पानी त परेको छैन नि।
अँ
यहीँ गाडी माथि लगेर त्यो होटलको छेउछाउमा राखेर अनि हामी पूजासुजा
अँ अँ
भएन।
अझ पो त्यो फ्रिजमा राख्नु नि त्यो भित्र।
ए
अहिले चाहिँ हामीहरू यहाँनिर उत्रेको छौँ, त्यहाँनिर भाइले हात देखाउँदैछ। हाई गाइस,
हेलो, हामी चाहिँ अब भुटान जानु लागेको।
यतानिर बडी आमाहरू हुनुहुन्छ, यता छेमा, हेलो छेमा भनिदिनु।
हेलो।
पापाहरू चाहिँ त्यहाँ जानुहुँदैछ, बस्नुहोस्। हाम्रो यता अलग्गै गाडी छ, हाम्रो आफ्नो गाडी छ।
अँ गाइस के गर्नु?
लास्टमा आफ्नै गाडीमा आउनुपर्छ गाइस।
आफ्नै गाडीमा आउनु पाए पनि तर एकछिन सबै त्यसमा हुन्छ त मान्छे। अहिले चाहिँ कसरी नबसेको
हेर्नुहोस् हामी चाहिँ अब भुटान क्रस हुनु आँट्यौँ।
बाउ खोइ? ए हो पर
चस्मा ढल्काएर देखेको नि हुन्छ।
चस्मा लगाएर टाउको पनि कक्रक्क पारेर हिँड्नु। अब भुटान पस्यो।
हेर्नुहोस् यताको
Welcome to Bhutan.
नाकबाट हेर्नु कि क्या हो नि, यहाँनिर भिडियो गर्नु थिएन हल्का। गाइस अहिले चाहिँ हामीहरू पुगेको छौँ यहाँनिर क्या दामी प्लेस भुटानको।
बरु गाडीमै भए पनि होइन।
हामीले एन्ट्री चाहिँ गरिसकेको छौँ। यहाँनिर सबैजना हुनुहुन्छ। अब यहाँ नजारा चाहिँ यस्तो छ। अहिले चाहिँ यहाँनिर मम्मीले भिडियो बनाउनु भन्नुभएको छ हल्का। हाई भनिदिनु मम्मी। अनि अहिले चाहिँ हामीहरू अर्को गाडीमा जान्छौँ अरे, यस्तो कुनै गाडीमा।
अभी हम दूसरा गाड़ी में चढ़ने वाले।
यो चाहिँ मेरा दिदी हो।
और मैं चाहिँ अंशिका का दिदी। ओए अंशिका, तेरो फोटो हालेको थियो नि बर्थडेमा। मेरो साथीहरूले के भनेको थियो भन्दा मलाई अम्बो सेम तिमी जस्तो तिमी हो भन्दै थियो। म चाहिँ तिमी भन्दै थिएँ। अंशिकाको बर्थडेमा मैले फोटो हालेको थिएँ नि अनि साथीहरूले तिमी भन्दै थियो। म त के भन्दै थिएँ।
ए अँ ब्लू कलर होइन, योपालि अर्कै। गाइस यहाँको नजाराहरू चाहिँ यस्तो छ।
गाइस यहाँ चाहिँ हामीले 3टा गाडी बुकिङ गऱ्यो हो। त्यसको बादमा हामीहरू यता बुकेधामको लागि गयौँ। त्यहाँदेखि यहाँ चाहिँ फेरि बुकेधामको भित्र पस्नको लागि इन्ट्री हुँदो रहेछ गाइस।
पर्ने रहेछ। यहाँनिर सबैजना उत्रेको छौँ अहिले। अब यहाँबाट हिँड्दै जानुपर्छ माथिसम्म, 1 किलोमिटरसम्म छ अरे।
बाटो त माथि माथि छ जस्तो लाग्दैछ, हिँड्नु सक्छु होला।
साह्रै टाढो पो जस्तो लाग्यो है हामीलाई त। बल्ल बल्ल आइपुग्यो। अझै उकालो जानुपर्छ अरे, धेरै टाढो छ अरे।
जग्गा पनि राम्रो छ।
कस्तो दामी पानी।
ऊ त्यहीँ छ ऊ। ए भाइ यता आइज।
कहाँ जानुपर्ने अब?
गाइज हम चलते हैं। हामीले चाहिँ लट्ठी बोकेको छौँ, चाहिन्छ अरे। बाँदरहरू आउँछ है।
लट्ठी चाहिँ होला। पछि पछि देखा न भ्यू चाहिँ।
ए गाइज यस्तो छ।
छिटो भाग्दैन त।
यस्तो छ गाइस बाटो, यति अनि यस्तो छ। त्यहाँ हेर्नुहोस् झरना पनि रहेछ। एकदमै राम्रो जग्गा भुटान, I love Bhutan. यस्तो राम्रो गाइस, यस्तो राम्रो जग्गामा बस्नु पाए त झन् राम्रो हुन्थ्यो, तर के गर्नु, बस्नु पाइँदैन। भोलि पर्सि चाहिँ नि यस्तो कमाउँछु नि गाइस, भोलि यस्तो घुम्नै पर्छ होइन। आया हात दुख्यो। अनि राम्रो घर बनाउँछु भुटानमा चाहिँ होइन, किनकि साह्रै टाढो हुन्छ, असुविस्ता पनि हुन्छ। आया यस्तो छ बाटो, सबैजना अगाडि अगाडि हिँड्सक्नुभयो। छिटो छिटो हिँड्नु, हामी चाहिँ बिचमा परेछौँ। त्यति टाढो पनि होइन, बेसी। आहा, के मजाको।
त्यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ है।
साह्रो साह्रो परेछ उकालोमा त। मलाई त मजा आयो।
यस्तो दामी भ्यू हेर्दै जानु चाहिँ मजा आउँछ।
बेसी लामो नगरेको, अलिअलि मात्रै।
गाइस यहाँ बाटो चाहिँ यस्तो रहेछ कि भिडियो बनाउनु पनि मन लागेको छैन कि, तर बाटो हेर्नु न कस्तो छ। हुन्छ झार्दिनँ।
आफू पनि भुइँमा हेर्दै हिँड्थ्यो।
यस्तो छ बाटो चाहिँ। हैट, अघि डन्ठा फालेको थिएँ, फेरि यहाँनिर एउटा
मान्छेहरू आउनु हुँदै रहेछ, अनि मान्छेहरूले चाहिँ भन्नुहुँदै थियो पुरा बाँदर रहेछ अरे भनेर बोकेको, अनि जुवा पनि खुट्टामा टाँसिरहेको थियो। भिडियो गर्नु मन परेको थिएन। ए बाटो हेर्नु न गाइस, बाटो। अब चाहिँ फोन राख्छु, अब चाहिँ सिधा मन्दिर पुगेर होला भिडियो गर्नु पनि, किनकि यहाँनिर रिस्क छ। आमा हो, यता हेर्नु त बाटो त प्यान्ट सबै बिग्रिने भयो। आयो ल गाइस, अब उतैतिर भेटौँ।
फुल त हालेको छु। गाइस यहाँ चाहिँ ढुङ्गामा विस पनि माग्नु हुँदो रहेछ। अहिले भिडियो नबनाऊँ भनेको कि। बाटो हेर्नु न, आम्मा हो कस्तो मजा मजाको जग्गा, मजाको जग्गा आइनी। यहाँ चाहिँ ढुङ्गामा राखेर विस माग्ने गर्ने रहेछन्। अहिले भरे हामी आउँदाखेरि राख्ने हो। यो ठुलो ढुङ्गा राखेको हो कि यत्तिकै हो कि विस माग्नुलाई?
नाच्छ नि हामीले नाच्छ।
यहाँ चाहिँ खोला रहेछ। अब चाहिँ पर्खिन है गाइस। गाइस यत्रो चढेर आएँ। निक्ता दिदीहरू चाहिँ अझै उतै हुनुहुँदो रहेछ। यहाँ चाहिँ चप्पल खोलेर राख्नु भनेको छ। अब बाँदरले चोरेर लग्यो भने चाहिँ त्यहाँदेखि खाली खुट्टै जानुपर्ने छ।
बल्ल निकिताले काम पाइछ नि।
भाइ पर्ख।
बिचरा भाइलाई बोकेर आउनु हुँदै रहेछ।
बहिनी बिस्तारै बिस्तारै। यो पनि राख बहिनी।
म त ढले ढले। अनि यहाँ पनि मन्दिर रहेछ।
चढ्नु अरे चढ्नु पर्ने रहेछ गाइस, म त थाकिसकेँ यहीँ। लडिँदै पढिँदै हामी चाहिँ अघि बढौँ अब।
किन ऋषिकाको पछि
ए
होइन अझै उपाधि जाने होइन।
जिस्काउनु हुँदैन नि।
सिधा नउभि अरे।
त्यही भएर त यता ऊ
ला बन्छ नि रोक्नु हुँदैन होला है।
चाहिँ हामीहरू बोकेधाममा पूजा गरेर पनि फर्क्यौँ। यी हाम्रो परिवार, मालदाईको परिवार चाहिँ अझै पूजा गर्दैछन् माथि नै। एउटा के अरे परशुरामको परिवार चाहिँ यहाँ
हामी चाहिँ आइपुग्यौँ गाइस। अहिले चाहिँ हामीहरू मुनि आइपुग्यौँ। त्यत्रो माथिबाट चाहिँ हामीहरू मुनि आइपुग्यौँ। अनि अब दिदीहरू अगाडि जानु भइसक्यो, अनि अझै माथि नै हुनुहुन्छ अझै ग्रुप चाहिँ। अनि हामी चाहिँ आइसक्यौँ, यहाँ बिचमा भिडियो बनाउनलाई बसेको छौँ। यस्तो दामी छ, पानीमा भिज्दै भिज्दै आएको। लु उतै अब तपाईँहरूलाई उतै खाना खाएकोमा भिडियो बनाउँछु।
ल अब चाहिँ माथिबाट आएर हामीले यहाँ भेजवाला उयो खाँदैछौँ। ल हजुर,
अझै उता चिया बनाउनु
कसरी हो थुक्पा चाहिँ?
हामीहरू तल झरिसक्यौँ। अनि यहाँ देख्नु सक्नुहुन्छ पानी परेर अहिले नजारा यस्तो भएको छ, क्या दामी। यहाँनिर खानु हुँदैछ सबैजनाले। गाइज अब चाहिँ हामी फर्किने, मैले यो माला किनेँ अनि अरूहरू पछाडि आउनु हुँदैछ। अहिले हालत चाहिँ फिलहाल ठिकै छ।
साँपले टोके जस्तो बनाइदिएछ अनि।
चाहिँ भुटान बोर्डरमा आएको छौँ, भुटानभित्र छौँ अहिले हामीहरू। हेर्नुहोस् गाइस, हामीहरू पूजा गर्न आएका थियौँ आज। बाबा पनि आउनु भएको छ, बहिनी आएको छन्, सबै आएको छन्। ए निकिता आएको छ, ऋषिका त आज लडी, निकिताको मोबाइलै बाँदरले लगिदिएको छ।
झन्डै है।
ल गाइस, हामीहरू चाहिँ अब रात पनि पर्यो, हामीहरू चाहिँ घरतिर लागिँदैछ। अब घर पुगेर भिडियो अपलोड गर्छु गाइस। यो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नु होला अनि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला गाइस। Okay, bye bye.
मेरो पनि पेनमा त टाँसिएर आएको पो।
अँ, त्यो सिगाने हरियै भएको नि भए।
मलाई त अलिकति टोकिदियो, सानो रे तर।
अँ अघि खुट्टामा।
यो मान्छे खतरा छ भनेर होला नि। कसलाई? मलाई। ए अँ।
खुट्टामा अघि टालेको थियो त।